आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरज सर।
करेक्सन सकिएको अवस्था हो वा अझै त्यो करेक्सन हुन सक्ने ठाउँ अझै पनि बाँकी रहेको अवस्था हो वा के हो?
अब हामीले पोइन्टमा नै कुरा गर्न अलिकति नाजायजै होला, हामीले नसकिएला, मार्केटलाई त हामीले फलो गर्ने नै गर्ने हो। तर विगतको सिनारीहरू हेर्दै गर्दा एउटा बुलको साइकल भनेको अथवा बुल कहिले सुरु भयो भन्दै गर्दा एउटा नियरेस्ट बटमबाट 20% भन्दा बढी बढ्यो भने बुल साइकल सुरु भयो भन्छन् र बेरी साइकल भनेको तपाईँको 3000, अहिले 3000 छ, 3000बाट घट्यो भने 20% भन्दा बढी घट्यो भने बेरी साइकल सुरु भयो भन्ने छ। अब अहिले हामी बुली साइकलमै छौँ र बुली साइकलको एन्ड हुने भनेको 2400बाट पनि तल गयो भने बुली साइकलको एन्ड हुने हो। त्यही भएर मैले 2400सम्म चाहिँ एउटा सिनारियो देख्छु सर, तर त्यहाँसम्म पनि नजाला, किनभने अब घट्दो बजारमा हामीले के हेर्नु पऱ्यो, सपोर्टहरू कता कता छ भन्ने सिनारीमा हामी कुरा गर्दै गर्दा 2630को पनि एउटा सपोर्टै हो सर, 2600 पनि एउटा सपोर्टै हो। अझ एक्सट्रिम सिनारीमा 1550, 60, 70सम्मको एउटा सपोर्ट छ, त्योबाट चाहिँ बजार माथि फर्केला भन्ने हामी आशा गर्न सक्छौँ।
जस्तो अहिले यो 2400बाट तल झऱ्यो भने चाहिँ अब चाहिँ सोच्ने बेला हो भन्ने खालको जुन कुरा गर्नुभयो, त्यो चाहिँ 2400बाट पनि बजार तल आइदियो भने चाहिँ के सोच्ने हो बजारलाई?
अब धेरैजनाले सोध्नुहुन्छ यो कुरा, यो यत्रो 400 पोइन्टको एभरेजमा 400 पोइन्टको फल भयो बजारमा 3000को पोइन्टबाट, यो नर्मल हो कि अब फेरि एउटा बुलिस जोनमा हामी प्रवेश गरेका थियौँ भने यो अब फेरि बेरिस जोनमा आयो कि भन्ने कुराहरू पनि बजारमा अहिले व्याप्त छ। यो कुरालाई हेर्दै गर्दा हामीले अलिक बिगर पिक्चरमा हेरेर यसलाई विश्लेषण गरौँ। जस्तै लास्ट बुलको कुरा गरौँ, हामी 3200को बुलको सुरुवाती चरणको समयमा हामी जाउँ। त्यो सुरुवाती चरणमा सायद कोभिडको बेला थियो, 1100को बटम थियो त्यति बेला। 1100को बटमबाट कोभिडको बेलामा 12 हप्ता लगाएर बजारले 1640को बिन्दु चुम्यो। 1640बाट तपाईँको 5 हप्तामा तपाईँको फेरि 1200मा आयो। हेर्नुहोस् है, जुन जति समय लगाएर ऊ 1100बाट 1640 पुगेको थियो त्योभन्दा आधीभन्दा कम समयमा फेरि ऱ्यापिडली डाउनफल भएर 1200मा आएर बजार रोकियो हो। अनि अर्को राम्रो पक्ष के भन्दा तपाईँको 1200बाट फेरि तपाईँको 4 हप्तामा 1500 बजार पुग्यो। त्यो हाम्रो 3200को बुलको सुरुवातको बेला कुरा हेरिरहेको छु मैले है। त्यही सिनारीलाई आज हामीले हेर्दै गर्दा 2000को लाई हामीले एउटा बेस मानौँ, 2000बाट बजार 3000 पुग्यो भनेको 1000 पोइन्टको बढोत्तरी भयो। त्यो बढोत्तरीसँगै अब अहिले हामी 400 पोइन्टको डाउनफलमा कुरा गरिरहेछौँ। त्यो भनेको यो नर्मल प्रक्रिया नै हो। बुलको सुरुवातमा यो हुनु भनेको यसलाई हामीले नर्मल हिसाबले लिनुपर्छ। 1000 पोइन्टको प्रफिट बुकिङ गर्दै गर्दा 200, 300, 400 पोइन्ट घट्नु भनेको यसलाई ठुलो हिसाबले अथवा यसलाई एबनर्मल हिसाबले सोच्नु हुँदैन। यसलाई अझै हामीले बिगर पिक्चरबाट हेर्ने हो भने अहिले 3200को बुलको कुरा गऱ्यौँ हामीले, त्योभन्दा अगाडिको बुलको कुरा गरौँ, 1881को कुरा गरौँ। 1881को बुल सुरु हुने बेलामा सायद 2015 मेको समय थियो होला, बजार 840को रेन्जतिर थियो सर। 840को बटमबाट त्यहाँ पनि 12 हप्ता लगाएर लगभग तपाईँको 1200को पोइन्टसम्म बजार पुग्यो। त्यसपछि फेरि 1200बाट 1025सम्म बजार झऱ्यो है। 12 हप्ता लगाएर 1200 पोइन्ट पुग्यो सर, 1200 800 चान्चुनबाट। अनि 12 हप्ताको समय लगाएर बढेको बजारमा तपाईँको 9 हप्तामै तपाईँको फेरि त्यो पोइन्टबाट 1025मा आएर झऱ्यो। त्यसपछि तपाईँको निरन्तर बढेर 1881 पुग्यो। तपाईँलाई मैले सुरुमा जुन भने हाम्रो जुन 400 पोइन्ट डाउनफल भयो यो कसरी के भयो भन्ने कुरामा तपाईँलाई मैले दुईवटा बुलको जुन सिनारियो बुझाएँ, त्यो दुईवटा बुलको सिनारियो हेर्ने हो भने सर र यसलाई म्याथमेटिकल क्यालकुलेसन गर्ने हो भने बजार 2200सम्म नै आउन सक्ने सम्भावना छ। त्यो पुरानो सिनारियो हामी हेऱ्यौँ भने चाहिँ हो, तर 2200सम्म आउने सम्भावना छ, तर 2200 नै आउला भन्ने चाहिँ मलाई अहिलेको पोइन्टमा चाहिँ मलाई लाग्दैन।
यो कतिले चाहिँ 2584 वा भनौँ न यस्तै यस्तै बिन्दुलाई यो बिचमा यहाँभन्दा तल बजार त्यति धेरै आउन सक्दैन भन्ने खालको कुराहरू पनि गरिरहनु भएको छ नि। यो 2200को आधार चाहिँ के हो? पुरानो क्यालकुलेसन वा त्यो इतिहास दोहोरिन सक्ला भन्ने खालको एउटा अनुमान हो वा म्याथमेटिकली कस्तो क्यालकुलेसन हो?
एकदम यो प्योरली म्याथमेटिकल क्यालकुलेसन मात्रै हो 2200 आउने चाहिँ, किनभने मान्छेहरूले आफ्नो हिसाबले एनालाइसिस गर्छन् बजारको। प्योरली म्याथमेटिकल क्यालकुलेसन गर्दै गर्दा वर्स्ट टु वर्स्ट सिनारीमा चाहिँ 2200सम्म आउला भन्ने एउटा चान्सेस हो, एकदम न्यू एकदम कम चान्स छ त्यो 2200 आउने। तर तपाईँले भने जस्तै 2580, 84 हो, यो यिनीहरू भनेको एकदम स्ट्रङ सपोर्ट जोन अथवा स्ट्रङ डिमान्ड जोन भन्छ टेक्निकल भाषामा, हो त्यो डिमान्ड जोनबाट चाहिँ बजार तल नआउला भन्ने चाहिँ बढी प्रोभाबिलिटी छ।
अब हामीले यो बजार चाहिँ बुलिस लयमा छ वा बुल बजारमा हामी छौँ भनेर भन्दै गर्दाखेरि भनौँ न मान्छेहरूले 2700 2800मा सेयर किनेका थिए। यदि अब भलै त्यस्तो नहोस् भन्ने कामना पनि गरौँ वा बजारलाई छोडिदिउँ त्यो कुरा, 2700 2800मा मान्छे प्रवेश गरेका थिए, बजार 2200 आइदियो भने त उनीहरूका लागि यो कसरी बुल भएर?
अब हामीले बुल कसको लागि भयो भन्दा पनि अब हामीले टाइम फ्रेम पनि राख्नु पऱ्यो सर। एक महिना अगाडि मैले 2800मा सेयर किनेँ अनि एक महिनापछि 2200 2400 आयो भनेर मलाई त कहाँ बुल आयो भनेर त्यति आत्तिनु पर्ने चाहिँ मलाई लाग्दैन। किनभने मैले तपाईँलाई फेरि पुरानो सिनारीमा लिएर गएँ। 3200को बुल सुरु हुने बेलामा 1100बाट 1640सम्म पुगेको थियो सर। 1640बाट तपाईँको फेरि ऱ्यापिड डाउनफलमा 1200 आएको थियो नि सर। अनि 1200बाट 1500 तपाईँको 4 हप्तामा पुगेको हो कि सर। भनेको जुन अब अहिले जुन हामी करेक्सनको फेजमा छौँ त्यो करेक्सन एउटा पोइन्टमा गएर सकिन्छ। त्यो सकिँदै गर्दा त्यसपछिको बढाइ फेरि तपाईँको पहिलाको बढाइभन्दा पनि ऱ्यापिड बढाइ हुन्छ सर। त्यही भएर अहिलेको समय भनेको 2800मा किनेका मान्छेले पनि होल्ड गरेर बस्नुहोस् हो, 2700मा किनेका मान्छेले होल्ड गरेर बस्नुहोस्। र अहिले त एकदम राइट टाइम भनेको पैसा छैन भने पैसा खोजेर लिएर आएर यो बजारमा लगानी गर्नुहोस्, चाहे 2300 आओस् चाहे 2400 आओस्, लगानी गर्नुहोस्। जुन हिसाबले फर्काएको थियो त्यही हिसाबको रिकभरी हुन्छ र
अझ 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 रफ्तारमा हुन्छ।
अझ रफ्तारमा हुन्छ।
त्यस्तो यो रफ्तारको कुरै गर्दाखेरि यसपालि अर्को एउटा बहस पनि के बजारमा छेडिएको छ भने बजारमा जेनरली यति भर्टिकल बुल हुँदैन थियो वा यति फास्ट चाहिँ बजार अगाडि बढ्दैन थियो। अर्थमन्त्रीमा विष्णु पौडेल आइसकेपछि त बजार एक महिनामै लगभग 800 भन्दा बढी अङ्कको बढोत्तरी भयो होइन, योभन्दा पनि ठुलो रफ्तार देख्न सक्ने सम्भावना छ र?
मैले चाहिँ मेरो आफ्नो नितान्त व्यक्तिगत एनालाइसिसमा चाहिँ योभन्दा बढीको रफ्तार हामी देख्न सकिन्छ। जस्तै केही समय अगाडि बजार 3000को लेभलमा हुँदै गर्दा मान्छेले के भनिसकेको थियो भन्दा 3200मा प्रधानमन्त्रीले केक काट्नुहुन्छ, त्यसपछि 3200बाट 3600 त तपाईँको आँखा झिमिक्क गर्दै पुग्छ भन्ने हिसाबको मान्छेको मेन्टालिटी हो। र तपाईँलाई मैले पहिला पनि भनिरहेको थिएँ, बजारमा पैसा यथेष्ट भए पनि बजार नबढ्न सक्छ। बजार बढ्ने भनेको लगानीकर्ताको कन्फिडेन्सले बजार बढ्ने हो। जुन बेला तपाईँको कन्फिडेन्स आउँछ नि, यो गएको यो भर्टिकलले जुन अप गयो त्योभन्दा भर्टिकल सानो समयमा अझै बढी भर्टिकल्ली अप जान सक्छ। हाम्रो बजारमा हामीले हेर्ने हो भने बुल साइकलको सुरुवातमा हुने करेक्सनलाई चाहिँ रिकभर गर्ने जुन फ्रेमवर्क छ त्यो फ्रेमवर्क भनेको भिसेप रिकभरी भएको छ। लास्टको हाम्रो दुईवटा बुलमा हेर्ने हो भने रिकभरी भिसेप नै छ। त्यही भएर यो रिकभरी पनि मैले भिसेप नै देखिरहेको छु सर।
भनेको बजारमा पैसा छ भन्ने कुरा हामीले अघिल्लो एपिसोडमा पनि भनौँ न बहस गरेका थियौँ। अहिले जुन जसरी कारोबार एकदमै नमजासँग घटेको जस्तो देखिएको छ, यो चाहिँ पैसा नभएर होइन, त्यसो भए के कारणले हो त?
पैसा नभएर हुँदै होइन नि सर, कन्फिडेन्स नभएर सर। मैले भन्ने गरेको छु पैसाले मात्रै बजार बढाउने होइन सर, लगानीकर्ताको कन्फिडेन्सले बजार बढाउने हो। यदि आज लगानीकर्तामा कन्फिडेन्ट लगानीकर्ता छ भने बजारमा उसले आफूसँग पैसा नहुँदा पनि बरु ब्रोकरसँग हार गुहार गरेर लिमिटमा आएर पनि उसले सेयर किन्छ। आज तपाईँको भएको पैसा पनि मान्छेले सेयर बेचेर अझै झर्छ होला भन्ने हिसाबमा वेट एन्ड वाच गरिरहेको अवस्था छ। बजार बुलिस जोनमा जाने हो, लगानीकर्तामा कन्फिडेन्स आउने हो भने त आज त्यही ब्रोकरहरूले लिमिट दिएर साध्य हुँदैन नि सर। त्यही भएर पैसाले मात्रै बजार बढ्ने होइन, कन्फिडेन्ट चाहिँ लगानीकर्ता अहिले चाहिँ नभएको अवस्था हो। किनभने बजार घटिरहेको छ, 400 पोइन्ट घटिसक्यो, कतिले अब फेरि 1800 भन्न थालिसके, कतिले 2000 भन्न थालिसके हो। त्यही भएर अलिकति थोरै प्यानिक भएको लगानीकर्ताहरू। अब फेरि तपाईँको केही समयमा सायद एक दुई दिनको बजार बढोत्तरीमा फेरि ती लगानीकर्ताहरू फुल्ली कन्फिडेन्ट भएर फेरि बजार प्रवेश गर्नुहुन्छ अनि हामी फेरि भोल्युम 15 अरब 20 अरबको एभरेजमा भोल्युम देख्न सक्छौँ।
जस्तै यो भोल्युमकै कुरा गर्दाखेरि हामीले अघिल्लो अङ्कमा तपाईँले भन्नुभएको एउटा शब्दले धेरै लगानीकर्ताहरूको मस्तिष्कमा पनि छ। अब हामीले छिट्टै बजारमा भनौँ न 100 अर्बको भोल्युम देख्न सक्ने अवस्था पनि नआउला भन्न सकिँदैन भन्ने खालको एउटा विश्लेषण थियो। भलै अहिले त 7-8 अर्बमै आइसक्यो भोल्युम होइन। यो खास घट्नुको कारण चाहिँ कन्फिडेन्स एउटा नआउनु त एउटा पाटो भयो, अरू चाहिँ के कारण हुनसक्छ?
अहिलेको बजार हामीले हेर्दै गर्दा फन्डामेन्टल्ली बजारमा न त ब्याङ्कको ब्याज दर बढाएको अवस्था हो, न ब्याङ्कले लोनमा टाइट गरेको अवस्था छ। अब भन्ने हो भने त ब्याङ्कले लोन फाल्न नसकेको अवस्था छ। राष्ट्र ब्याङ्कले केही यस्तो नियम ल्याइदियोस् जुन कारणले अझै सेयर कर्जा ब्याङ्कले फाल्न पाउन् भन्ने त्यो अवस्था छ। त्यो भएर लगानी चाहिँ अझै बढेर नै जाने अवस्था छ, लगानी खुम्चिने अवस्था म देख्दिनँ। अहिले चाहिँ कन्फिडेन्सको लो भएको अवस्था चाहिँ हो, भनेको बजारमा लगानीकर्ताहरू अलिकति कम कन्फिडेन्ट भएको हो। त्यही भएर उहाँहरू एग्रेसिभ बाईमा अथवा एग्रेसिभली चाहिँ ट्रेडिङ गर्न चाहिँ आतुर हुनु हुँदैन। त्यो
जस्तो अहिले चाहिँ के पनि भइरहेछ भने भनौँ न, यो ब्याजकै कुरा गर्दाखेरि बजारमा हल्ला के छ भने ओ असोजमा त फेरि ब्याजदर बढ्ला कि भन्ने खालको पनि छ। कतिपय सञ्चार माध्यममा त अब बढ्ने तयारी भन्ने खालका कुराहरू पनि आइसकेका छन् होइन? त्यस्तो स्थिति हो।
अब ब्याङ्कको ब्याज दर बढ्ने भन्ने कुरा अब नितान्त ब्याङ्कको सम्बन्धित ब्याङ्कको नै कुरा हो। अब उहाँहरूको लिक्विडिटीको पोजिसन त्यही अनुसारले उहाँले ब्याज दरहरू निर्धारण गर्नुहुन्छ। र मेरो आफ्नो एनालाइसिसमा अहिले रिसेन्टली हेर्ने हो भने धेरै ब्याङ्कहरूले एउटा प्रोडक्ट लिएर आउनुभएको छ। तपाईँहरूले गाडी कर्जा लिनुहोस्, 7 वर्ष तपाईँलाई फिक्स इन्ट्रेस्ट रेट, घर कर्जा लिनुहोस्, 7 वर्ष तपाईँलाई फिक्स इन्ट्रेस्ट रेट। जुन बेला ब्याङ्कले अब लोनको ब्याज दरमा फिक्स इन्ट्रेस्ट रेट सर्टेन इयरसम्मको लागि भनेर उहाँहरूले पब्लिस गरिसक्नु भएको अवस्था छ भने उहाँले आफ्नै खुट्टामा बन्चरो हान्नको लागि चाहिँ फेरि उहाँहरूले अब डिपोजिटमा ब्याज दर बढाएर, बेस रेट बढाएर अनि फेरि लोनको ब्याज दर बढाउने त्यो खेलमा चाहिँ उहाँहरू जानुहुन्न जस्तो लाग्छ मलाई।
भनेको मतलब चाहिँ त्यस्तो धेरै वा भनौँ न अप्रत्याशित खबर आउन सक्ने सम्भावना चाहिँ छैन यो ब्याज दरलाई लिएर।
ब्याज दर कुरामा मैले चाहिँ न्यूनतम देख्छु भनेको उहाँ कुनै कुनै ब्याङ्कले अब आफ्नो लिक्विडिटीको पोजिसन मिलाउनलाई बढाउन सक्नु होला, त्यो पनि मैले चान्सेस धेरै नै कम दिएको छु। तर जुन हिसाबले अब ब्याङ्कहरूले प्रोडक्टहरू लिएर आउनुभएको छ, लोनको प्रोडक्टहरू लिएर आउनु भएको छ, त्यो सिनारी हेर्दै गर्दा चाहिँ ब्याङ्कको ब्याज दर बढ्ने सम्भावना चाहिँ धेरै नै कम छ।
जस्तो अहिले बजारमा एक खालको हल्लाले बजारमा लगानीकर्ताहरू त्रसित कहाँनिर पनि छन् भने केही ब्रोकरहरूले भनौँ न बजार घटाउन लागि त्यसमा ब्रोकरहरूले भूमिका खेले भन्ने खालको कुराहरू पनि चलिरहेछ। यसमा के छ तपाईँको राय?
हजुर, अब मैले पनि त्यही नै सुन्छु। ठुला ठुला ब्रोकरहरूले चाहिँ अहिले सेयर किन्ने बेला होइन, प्रोफिट छ भने बुक गरेर बस्नुहोस्, बजार तल झर्छ अनि त्यसपछि किन्न सकिन्छ भनेर आफ्ना लगानीकर्ताहरूलाई, नेपालमा तपाईँ के छ, मोर देन 50% लगानीकर्ताहरू ब्रोकरलाई सोधेर सेयर किनबेच गर्नुहुन्छ। भनेको 50% लगानीकर्तालाई त्यो प्रभाव त पर्यो, अहिले सेयर किन्ने उचित समय हुन्न, आफूसँग भएको सेयर प्रोफिटमा छ भने बरु बेचेर बस्नु सही समय हो भनेर उहाँहरूले कतिले सेलिङलाई प्रायोरिटी दिनुभयो हो। अनि त्यो भएर ब्रोकरको चाहिँ अहिले धेरै ब्रोकरहरूले लिमिटहरू छ भने अब बजारमा लगानीकर्ताहरूलाई लिमिटमा अलिकति टाइट गरिदिने र प्रोफिटमा भएको स्टकहरू छ भने बेचेर निस्किनुहोस् भन्ने अथवा भर्खरै छिर्नु भएको छ भने स्टप लस गर्नुहोस्, तल किन्न पाइन्छ भन्ने यो सिनारियो, यो हल्ला चाहिँ बजारमा चलि नै रहेको छ अहिले।
यो ब्रोकरले दिएको तर्कमा चाहिँ दम कतिको छ?
अब ब्रोकरले दिएको तर्कमा दम कतिको छ भन्ने कुरा चाहिँ अहिलेको बजारको डाउनफलले पनि देखाउँछ। अब यसमा ब्रोकरको तर्कले मात्रै पनि होइन, अब सरकार परिवर्तन भन्ने हल्लाले पनि 3000को बिन्दुको बजारलाई घटाउन एउटा राम्रो भूमिका त्यसले खेल्यो र त्यो भूमिकामा चाहिँ एउटा क्याटालिस्टको काम गर्यो ब्रोकरहरूले। जब
जस्तै यो सरकार परिवर्तनमै म आउँदै थिएँ होइन, सरकार परिवर्तन हुने बित्तिकै बजार घट्छ भन्ने खालको एउटा मनोविज्ञानले लगानीकर्ताहरू ग्रसित पनि छन्, त्रसित पनि छन् होइन। धेरैले त यसलाई यो बुल, यसपालिको बुल चाहिँ टेक्निकल बुल वा फन्डामेन्टल बुल भन्दा पनि यो ओली बुल वा चाहिँ विष्णु बुल भन्छन् होइन।
विष्णु बुल,
यो सरकार परिवर्तन हुन लागेको हल्लाको एउटा सत्यता वा असत्यता आफ्नो ठाउँमा छ, तर सरकार परिवर्तनले त्यति धेरै असर गर्न सक्ने स्थितिको बुल वा स्थितिको बजार हो अहिले।
यसमा दुईवटा कुरा छ। यो बुल कसरी सुरु भयो? हामीसँग लिक्विडिटी पनि ब्याङ्किङ च्यानलमा लिक्विडिटी राम्रो थियो, अरू सबै सिनारीहरू सेयर बजारको लागि फेभरेबल थियो, त्यही पनि बजार 1800देखि 2200को बिचमा खेलिरहेको अवस्था थियो। तर के भयो, एमालेको सरकार बन्ने बित्तिकै, विष्णु पौडेल अर्थमन्त्री बन्ने बित्तिकै बजारले 1000 पोइन्टको बढोत्तरी देख्यो। त्यो भनेको यो बुलको एउटा जग, एउटा पिलर चाहिँ एमाले सरकार अथवा विष्णु पौडेल अर्थमन्त्रीको एउटा कारण हो। त्यो कारणले गर्दा बुलको लय समात्नलाई एउटा कारण त्यो पायो बुलले लय समात्नलाई। तर ऊ बुल अगाडि बढिसकेपछि अब सरकार ढलिहाल्यो भने पनि, सायद नढल्ला, ढलिहाल्यो भने पनि तपाईँको फेरि अब हामीले त्यही 1800को रेन्जमा जान्छौँ भन्ने चाहिँ म सोच्दिनँ र जाँदा पनि जाँदैन सर। यति कुरा म के ठोकुवा भन्छु भन्दा भोलि नै सरकार ढल्यो भने पनि हामीले 1807 जुन इन्ट्राडेमा 1807 लगाएर बजार माथि गएको थियो, 1807 हामीले देख्न पाउँदैनौँ सर। अझै म भन्छु 2200भन्दा मुनि एमाले सरकार नरहे पनि 2200भन्दा मुनि चाहिँ जान्छ जस्तो मलाई लाग्दैन सर।
तर्क त यस्तो छ नि, भनौँ न हिजो विष्णु पौडेल भएकै कारण बजार 1900बाट वा 2000बाट यसरी 3000सम्म आएको हो। अर्थमन्त्रीमा विष्णु पौडेल मात्र रहेनन् वा चाहिँ एमालेकै सरकार भयो र पनि विष्णु पौडेल अर्थमन्त्री भएनन् भने त फेरि यो स्थिति नहुन सक्छ भन्ने खालको तर्क पनि छ नि।
होइन, यो बजारमा यो तर्क छ सर, यो हुन्छ पनि, तर्क सही नै हो। तर यो विष्णु पौडेल अर्थमन्त्री हुनु, एमाले सरकारमा आउनु, यो चाहिँ बजार 1800को लेभलमा थियो नि, एउटा बटममा थियो नि, यो बटमबाट बजार बढ्नको लागि एउटा बहाना हो सर, यसले बहानाको रूपमा आएको हो। त्यही भएर यो घट्दै गर्दा 1800को उसलाई पनि तोडेर तल जान्छ भन्ने म मान्दिनँ, यो बहाना हो। यसले यो सरकार परिवर्तनले केही समय 300-400 पोइन्ट केही समय बजारलाई तल डाउनफलमा हेल्प गर्ला, तर यसले एकदम फेरि बजारलाई तल लिएर जाने, त्यसपछि बजार फेरि चरम बेरेसमा जाने चाहिँ मलाई लाग्दैन सर।
यो बजारमा पछिल्लो समय कस्तो पनि देखिएको छ भने एकदम बजार बढिरहेको छ, लास्ट आवरमा गएर फ्याट्ट घटिदिने, अनि त्यो घटिरहेको बजार पनि लास्ट आवरमा चाहिँ टुच्च अलिकति थोरै बढिदिने, यो खेलो के भइरहेछ भन्ने कुरा चाहिँ लगानीकर्ताहरू एकदम कन्फ्युजनमा पनि हुनुहुन्छ। कतै यो नियोजित त छैन भन्ने खालको तर्क पनि छ। कतिले ओहो बजार चाहिँ राम्रै भइरहेको थियो तर सेन्टिमेन्ट चाहिँ अझै पनि कन्फ्युजिङ नेचरको सेन्टिमेन्ट छ भन्ने खालको तर्क पनि छ। यो खास किन भइरहेछ?
अब हामीले नेपालको बजार हेर्ने हो भने दिनमा 4 घन्टाको बजार हुन्छ। 4 घन्टामा कम्पेरेटिभ हिसाबले हेर्ने हो भने लास्टको 1 घन्टामा जहिले पनि बढी टर्नओभर हुन्छ नै, चाहे त्यो बुल बजार होस् चाहे बियर बजार होस्, लास्टको 1 आवरमा हुने हो बढी भोल्युम। अब अहिलेको केही लगभग 5-6 दिन जस्तो भयो होला, केही दिन अगाडिसम्म के भइरहेछ भन्दा सुरुको 3 घन्टा बजार साइडवेजमा बसिरहेछ, भनेको 10-15 अङ्क बढाएछ अथवा 5-10 अङ्क घटाएछ। त्यो भनेको तपाईँको रिटेल कस्टमरहरूले त्यहाँ कि सेयर किनिरहेछ कि सेयर बेचिरहेछ, त्यो साइडवेजमा बसिरहेछ। र लास्ट आवरमा तपाईँको जुन 3 घन्टासम्म बजारमा त्यो भोल्युम नआइसकेपछि के हुने भयो, लगानीकर्ताहरूलाई जो अलिकति बढी बल्कमा उहाँहरूले काम गर्नुहुन्छ त्यो लगानीकर्ताहरूलाई बजारमा दम देखिएन, लास्ट our यसै पनि सेलिङ our हो, ल बेच्नुपर्छ भन्ने हिसाबले उहाँहरूले बेच्न थाल्नुभयो। र त्यहाँ के भयो, अहिलेको बजारमा रिटेलरहरू मात्रै एक्टिभ छ, अनि उहाँहरूले त्यो भोल्युम पचाउन सक्नु हुँदैन रिटेलरले, त्यो भएर अन्तिम आवरमा चाहिँ सेलिङ प्रेसर ज्यादा भएर चाहिँ बजार घटेको हो। यसमा चाहिँ अब कतिले भन्छन् ठुलाले बजार नियोजित रूपमा घटाए भन्छन्, यो सबै बजारको प्रक्रिया हो सर। बजारमा 4 घन्टाको बजारमा अन्तिम 1 घन्टामा यो ठुलो भोल्युम आउने र अहिले तपाईँको ठुलो लगानीकर्ताले ठुलो रूपमा एग्रेसिभली बाई गरेको छैन, त्यही भएर त्यो लास्ट आवरको भोल्युमले पचाउन सकेको छैन, अब्जर्भ गर्न सकेको छैन। अब्जर्भ गर्न सकेको भए बजार बढ्थ्यो, अब्जर्भ गर्न नसकेको कारणले गर्दा बजार घटेको छ। अहिले भएको त्यही नै हो। त्यसमा चाहिँ अब विभिन्न मान्छेले विभिन्न कुराहरू गर्न पाउनुभयो।
भनेको ठुला लगानीकर्ताहरू चाहिँ अझै पनि प्रवेश गर्नु भएको छैन।
होइन सर, यस्तो त्यसमा पनि मेरो फरक मत छ सर। कति ठुला लगानीकर्ताहरू 3000को पोइन्टमै फस्नु भएको छ, कति ठुला लगानीकर्ताहरू उहाँहरू सेगमेन्टमा लगानी गर्दै हुनुहुन्छ, कति ठुला लगानीकर्ताहरूले चाहिँ अलि एउटा थोरै एउटा बेस बनाओस् त्यसपछि म छिर्छु भन्ने लाइनमा पनि हुनुहुन्छ। त्यही भएर ठुला लगानीकर्ताहरू तपाईँको एकैचोटि बजारमा प्रवेश गर्ने पनि होइन, बिस्तारै बिस्तारै प्रवेश गर्दै जानुहुन्छ। र ठुला लगानीकर्तामा नि के छ भन्दा 10वटा ठुला लगानीकर्ता छन् भने एउटा ठुला लगानीकर्ताले म पहिला अब बजार बढ्न थाल्यो म छिरिहाल्छु भन्ने एउटा त्यो पनि हुन्छ। फोमो भन्ने कुरा सानालाई मात्रै होइन ठुलालाई पनि आउँछ। त्यही भएर सबै ठुला लगानीकर्ताहरू चाहिँ क्यासमा बस्नु भएको छ भन्ने चाहिँ मलाई लाग्दैन।
आम लगानीकर्ताहरूले चाहिँ यस्तो बेलामा बजारमा प्रवेश गर्ने हो वा चाहिँ एउटा कन्फिडेन्स अलिकति बढोत्तरी चाहिँ कुर्ने हो वा के हो आम लगानीकर्ताले चाहिँ?
अब आम लगानीकर्ता उहाँ ट्रेडर हुनुहुन्छ कि इन्भेस्टर हुनुहुन्छ भन्ने पहिलो कुरा त्यो रहन्छ। यदि उहाँहरूले अहिले लगानी गरेर 2-4 वर्ष म टेन्सन लिन्न यो बजारको भनेर सोच्नुहुन्छ भने यो सही समय हो लगानी गर्ने। चाहे 2500मा लगानी गर्नु, चाहे यो 2600को पोइन्टमा लगानी गर्नुहोस्, चाहे 2700को, 2800को, 3000को पोइन्टमा लगानी गर्नुहोस्, हामीलाई टेन्सन मान्नु पनि डराउनु पर्ने कुरा केही पनि छैन यदि तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्नुहुन्छ भने। होइन म चाहिँ आज सेयर किन्छु, खातामा आउँदाखेरि म बेच्छु, अथवा 72 घन्टे लगानीकर्ता हुन्छन् आजभोलि, अथवा कसैले 3 दिन 4 दिन 5 दिन राख्नुहुन्छ होला। उहाँहरूले के गर्नु पऱ्यो भन्दा उहाँहरूले सपोर्ट जोन हेर्नु पऱ्यो। घट्दो बजारमा कुन कुन पोइन्टमा सपोर्ट जोन छ हो त्यो सपोर्ट जोनमा उहाँले ट्रेड गर्नु पऱ्यो। त्यसको लागि एकदम के चाहिन्छ भन्दा उहाँले एउटा यो बुल र बियरको साइकल चाहिँ पचाएको हुनु पऱ्यो सर। भनेको अहिले भर्खरै रिसेन्टली नयाँ लगानीकर्ता हुनुहुन्छ अनि म चाहिँ ट्रेडरको रूपमा काम गर्छु भन्नुभयो भने उहाँले एक दुईचोटि चाहिँ ट्रेडरको भूमिकामा निभाउनु होला, अनि एकचोटि फसिएपछि उहाँ लङ टर्म इन्भेस्टर बन्नुहुन्छ। त्यही भएर यो गर्न सक्ने भनेको एउटा साइकल हेरेको मान्छेले चाहिँ यो गर्न सक्छ।
यो अहिले पछिल्लो समय एकदम चर्चाको विषय पनि छ। सरकारी कार्यालयहरूमा चाहिँ सबै सरकारी अफिसरहरूले भनौँ न वा सरकारी कर्मचारीहरू चाहिँ सेयर बजारमा एकदम बढी लागे, सेवाग्राहीको भनौँ न त्यो काम नै प्रभावित भयो भनेर चाहिँ सरकारले पहिला टिकटक ब्यान गरेको थियो, अहिले चाहिँ टिएमएस ब्यान गरिदिएको छ। यसले पनि कतै न कतै चाहिँ बजारलाई प्रभावित पार्छ कि, किनभने नेपालमा त निजामती कर्मचारीहरूको एउटा ठुलो सङ्ख्या नेपाली सेयर बजारमा छ भनेले फेरि चाहिँ चलाउनेले मोबाइलमा पनि चलाइहाल्छन्, बाथरुम गएर पनि बाई गरिहाल्छन्, सेल गरिहाल्छन् भन्छन् होइन।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ वा यसले बजारमा पार्ने प्रभाव चाहिँ के हुनसक्छ?
अब यो कुरा आयो, यो कुरा आउने समयमा बजार करेक्सनको फेजमा थियो। करेक्सनको फेजमा हुँदै गर्दा यो कुराले धेरै मटेरियल इम्प्याक्ट चाहिँ बजारमा पारेको म मान्दिनँ र सायद पार्दा पनि पार्दैन। एउटा उखान छ, खाने मुखलाई जुगाले छेक्दैन भने जस्तै कोही मान्छे, कोही सरकारी कर्मचारी उहाँ सेयर बजारमा एकदम नजिकबाट निहाल्नुहुन्छ, उहाँले सेयर किनबेच गर्नुहुन्छ भने उहाँलाई यो नियमले केही फरक पार्नेवाला छैन। हातमा तपाईँले भने जस्तै हातमा मोबाइल छ, प्याकेट डाटाहरू भइ नै हाल्छ, त्यहीँबाट उहाँले किनबेच गर्न सकिहाल्नु, त्यसमा कुनै इस्यु आउँदैन। र अर्को कुरा म के भन्न चाहेँ भन्दा यदि यो कुरा 2000देखि 3000को यो 1000 पोइन्ट बढोत्तरीको बेलामा आएको भए यो कुरालाई बुल बजारले यसै पचाइदिन्थ्यो, एक दिन पनि बजार घट्थेन। तर के भयो, बजार घट्ने बेलामा यो कुरा आइसकेपछि यसले पनि बजारलाई इम्प्याक्ट पार्यो कि भन्ने चाहिँ लगानीकर्तालाई एउटा चासोको विषय रहेको छ, तर यो कुराले कुनै मटेरियल इम्प्याक्ट चाहिँ पारेको छैन।
तर कतै न कतै भनौँ न, एउटा आम लगानीकर्ता भएर हेर्दाखेरि त निजामती कर्मचारी पनि त सेयर लगानीकर्तै हुन्, वा हामीले सेयर बजारको एउटा प्रिन्सिपलले भन्दाखेरि पनि यो त एकदम पार्ट टाइम गर्दा पनि हुने चिजबिज वा चाहिँ काम गर्दा गर्दा एकछिन ब्रेक लिएर गर्दा पनि हुने चिजबिज होइन। सेवाग्राहीलाई मर्कै पर्ने गरी गरेको थियो भने त गलत भयो होला, तर अब सेवाग्राही पनि छैन नि, यता सेयर बजारमा यसो टिएमएस खोलेर कारोबार गर्दा त के बिग्रिन्थ्यो भन्ने खालको चाहिँ निजामती कर्मचारीहरू पनि हुनुहुन्छ।
हजुर,
यसमा चाहिँ यो सरकारले कति सही वा कति गलत गर्यो भन्ने विषयमा चाहिँ के लाग्छ तपाईँलाई?
यो कुरा चाहिँ मलाई नितान्त रूपमा चाहिँ गलत गर्यो भन्ने जस्तो लाग्छ। किनभने हाम्रो सरकार जहिले पनि निषेधको सरकार भयो, जे कुरा पनि कुनै कुरालाई बरु कस्टमाइज तरिकाले चाहिँ घुमाउरो पाराले उहाँहरूलाई केही एउटा फेसिलिटी दिएको भए हुन्थ्यो। सिधै उहाँहरूले के अब बन्दै गर्ने, तपाईँहरूले कारोबार गर्न पाएन भन्ने यो चाहिँ निषेधको एउटा रुल भयो, यो चाहिँ गर्नु हुन्थेन, यो चाहिँ गलत कुरा नै हो। तर उहाँहरूले यो रुल ल्याउँदै गर्दा पनि जो लगानीकर्ताहरू सेयर बजारमा भिज्नु भएको छ उहाँहरूले जसरी पनि काम गर्नुहुन्छ, फेरि त्यसमा कुनै इस्यु देख्दिनँ मैले।
तर एउटा कुरा त के पनि सत्य हो भने निजामती कर्मचारी जो हुनुहुन्छ वा सरकारी कर्मचारी जो हुनुहुन्छ, यो 68 लाख लगानीकर्ता भन्छौँ हामी, त्यसमा त उहाँहरूको सङ्ख्या पनि भयङ्कर ठुलो छ नि होइन र?
पक्कै पनि
त्यसले त उहाँहरूको त्यो कारोबार गर्ने एउटा त कतै न कतै त अधिकार पनि होला, वा भनौँ न आधी घन्टा ब्रेक समय हुन्छ, म त्यो ब्रेक समयमा आधी घन्टाको सट्टामा म चिया मोमो खाजा खानुपर्ने म खाइसक्छु अनि चाहिँ म कारोबार गर्छु भन्दा त पनि नपाउने त्यो ठिक भएर।
यो नितान्त गलत भयो, यो जुन निषेधको राजनीति भयो यो चाहिँ गलत नै भयो। र यो हुँदै गर्दा अर्को एउटा यसलाई पोजिटिभ वेमा सोच्दै गर्दा सरकारी कर्मचारीहरूलाई सरकारले चाहिँ लङ टर्म इन्भेस्टर बनाइदिइरहेछ। अब दिनकै उहाँहरूले टिएमएस खोल्ने, बजार हेर्ने गर्दै गर्दा बजार घट्दै गर्दा प्यानिक भएर सेयर बेच्न सक्नुहुन्थ्यो होला, अथवा ओहो 100 रुपियाँ बढ्यो भनेर प्रफिट बुक गर्न सक्नुहुन्थ्यो होला। उहाँ सरकारको यो कामले चाहिँ बरु घुमाउरो पाराले उहाँलाई लङ टर्म इन्भेस्टर बनाएको जस्तो लाग्छ मलाई।
यसले फेरि बजारमा पनि एउटा होल्डिङ क्यापेसिटी पनि राख्छ होइन?
एक्ज्याक्टली।
जस्तो यहाँनिर अब धेरैजना लगानीकर्ताहरूलाई हामी आज बजारको यो साताको कारोबारको अन्तिम दिनमा पनि छौँ होइन, अबको साताको बजार चाहिँ कता जान सक्छ वा कता जाने सङ्केत देखिएको छ वा चाहिँ यसै गरी चाहिँ भनौँ न लामो घटोत्तरीलाई साथ दिन्छ वा चाहिँ होइन अब अलिकति फर्केको हो कि भन्ने स्थिति रहन्छ वा के देख्नु भएको छ?
अब आगामी साता बजार कता जाला भन्ने कुरालाई हामी हेर्दै गर्दा हामीले अगाडिको दुईवटा साताको बजारलाई हेरौँ। दुई साता बजार घट्यो, 400 पोइन्ट हाराहारीमा घट्यो, 8वटा रेड क्यान्डल पछि एक दिन बाउन्स ब्याक भयो, त्यसपछि फेरि 7वटा रेड क्यान्डल बनिसकेको अवस्था छ। त्यो हुँदै गर्दा अब आउने हप्ता बजारले बाउन्स ब्याक गर्छ मेरो आफ्नो नितान्त मेरो एनालाइसिसमा। र त्यो बाउन्स ब्याकमा चाहिँ कति पोइन्ट बढ्छ र कति भोल्युम आउँछ। जस्तै हाम्रो लास्ट बाउन्स ब्याक हेर्ने हो भने 127.32 पोइन्टले बढेको थियो र तपाईँको 12.91 भनेको 12.91 अर्बको भोल्युम आएको थियो। त्यो हेर्दै गर्दा हामीले फेरि मेथडिकल क्यालकुलेसनमा म गएँ, एक पोइन्ट बढ्नलाई 10 करोड रुपियाँ भोल्युम चाहियो युनिटरी मेथड लगाउने हो भने हो। त्यो हिसाबले अब आउने हप्ता कुनै दिन बाउन्स ब्याक होला, त्यो बाउन्स ब्याक भएको दिनमा कति पोइन्ट बजार बढ्यो र भोल्युम कति आयो, गएको बाउन्स ब्याकभन्दा राम्रो भोल्युम आयो र बजार बढ्यो, राम्रो भोल्युम आएर बजार बढ्यो भने चाहिँ लगानीकर्ताहरूले वेट गर्नु पर्यो अथवा नकिनेको मान्छेले बिस्तारै बजारमा छिर्नु पर्यो। होइन तपाईँको धेरै पोइन्टले बढ्यो तर एकदम कम भोल्युमले चाहिँ धेरै पोइन्ट बढ्यो भने चाहिँ त्यसलाई टेक्निकल भाषामा फेरि डेड क्याट बाउन्स पनि भन्छ। त्यति बेला बरु प्रफिट भएको स्टकहरू चाहिँ बेचेर फेरि थोरै घट्छ कि भनेर वेट गर्न सकिन्छ सर।
घटेकै बेला हामीले लामो समयदेखि यो बहस गर्दै आएका हौँ, घटेकै बेला सेयर किन्ने भन्ने कन्फिडेन्सै आउँदैन, बढेकै बेला चाहिँ बेच्ने हो बेच्ने हो भन्ने हुन्छ, तर बढ्ने कन्फिडेन्स पनि आउँदैन वा बेच्ने कन्फिडेन्स आउँदैन होइन। अब चाहिँ होइन म अब चाहिँ किन्छु भन्ने लगानीकर्ताहरूले चाहिँ कुन सेक्टरमा होइन अहिले चाहिँ अब कुन सेक्टरमा र्याली आउँछ, कुन सेक्टरको पालो हो वा कतिले चाहिँ अब माइक्रोका दिन आउँछ भन्छन्, कतिले होइन अब इन्सुरेन्स बढेकै छैन भन्छन्, कतिले होइन अबको बुल पनि हाइड्रोले नै लिड गर्ने हो भन्छन्, कतिले चाहिँ ए कमर्सियल ब्याङ्कको चाहिँ कहिले पालो नआउने हो र अब कमर्सियल ब्याङ्कको पालो आउँछ भन्छन् होइन। कतिले फाइनेन्सबाट सिफ्ट भएर ठुला लगानीकर्ताहरू डेभलपमेन्ट ब्याङ्कतिर छिरिसकेका छ भन्छन्, कतिले चाहिँ फाइनेन्स त अब आर्मी नै बनाएर लागिरहेछन् होइन।
लागिरहेछ।
भनेपछि अब यो आम लगानीकर्ताहरूका लागि चाहिँ भनौँ न एउटा सम्भावनाको सेक्टर चाहिँ कुन देखिन्छ?
यो बुलमा मैले देखेको एउटा सेक्टर छ, इन्भेस्टमेन्ट सेक्टर। जुन सेक्टरका कम्पनीहरू सायद यो बुलमा मल्टिब्यागर हुन सक्छन्। जस्तै इन्भेस्टमेन्ट सेक्टरको कम्पनी भइसकेपछि उनीहरूले पनि के गर्ने भए, उनीहरूले ब्याङ्कबाट लोन लिने भए, लोन लिएर सेयर बजारमा लगानी गर्ने भए, सेयर बजारको लगानीको प्रोफिटहरू पनि बुक गर्ने भए, त्यहाँबाट पनि लाभांश दिन सक्ने भए। अनि अहिले तपाईँको ब्याङ्क, राष्ट्र ब्याङ्कले पनि यो कर्पोरेटहरूलाई 20 करोडको क्याप हटाइदिएको अवस्था छ। भनेको इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरूले त अथाह लोन लिएर त्यही सेयर बजारमा लगानी गरेर त्यहीँबाट प्रोफिट कमाएर लाभांश बाँड्न सक्ने भए। त्यही भएर मैले चाहिँ यो बुलमा इन्भेस्टमेन्ट सेक्टरको राम्रो पर्फर्मेन्स देखाएको छु।
जस्तो यो अघिल्लो पटकको बेरिस बजारमा हेर्ने हो भने हामीले कतिपय राम्रै फन्डामेन्टल स्टक पनि अघिल्लो पटकको बेरिसभन्दा यसपालिको यो चलिरहेको बुलमा प्राइस कम छ, त्यो चाहिँ किन भइरहेको छ वा त्यस्तो सेयरहरूमा चाहिँ सम्भावना रहन्छ कि रहँदैन लगानीकर्ताहरूको लागि?
म एउटा कुरा के भन्न चाहेँ भन्दा यो प्रश्नमै आधारित भएर कुनै पनि ब्लु चिप कम्पनी हुन्छ नि, त्यो ब्लु चिप कम्पनी केही समयलाई मात्रै ब्लु चिप हुन्छ सर। जस्तै गएको बुलमा हामीले एचडिएललाई ब्लु चिप भन्न सकियो हो। अब पहिला एचडिएल ब्लु चिप थियो, अब 7,000 7,500सम्म पुगेको थियो, फेरि पनि त्यो रेन्जमा पुगिहाल्छ नि भन्ने हिसाबले चाहिँ हामी लगानी नगरौँ, किनभने ब्लु चिप भन्ने एउटा ताज भनेको केही समयलाई रहन्छ। र त्यति बेला एचडिएल किन ब्लु चिप भयो? तपाईँको उहाँ क्यापिटल कम थियो, लाभांश उहाँहरूले 100% 50% दिइराख्नु भएको थियो र बुलिस साइकलमा त्यो लाभांशहरूले उहाँहरूले दिइरहनु भएको थियो। त्यही भएर हरेक कुराले उहाँलाई फेभर गर्यो, 7,500सम्म पुग्यो। त्यही सिनारियो त्यही एचडिएलमा फेरि होला भन्ने चाहिँ मलाई अलिकति लाग्दैन। अब त्यो फन्डामेन्टली पनि अब क्यापिटल बढी भइसकेपछि लाभांश दिने क्यापेसिटी पनि घट्दै गयो, फन्डामेन्टल पनि विक हुँदै गइसकेपछि हामीले पुरानो जस्तै नबिल यहाँ पुगेको थियो, अब फेरि पुगिहाल्छ नि भनेर नबिल किन्न पर्ने अथवा अरू कुनै स्टक किन्न पर्ने चाहिँ त्यसरी चाहिँ लगानी गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो अब सेयर बजारमा भनौँ न अहिले त राजनीतिक कुराहरूले पनि एकदम असर गर्छ होइन, वा चाहिँ अब राष्ट्र ब्याङ्कका नीतिले त असर गर्ने नै भयो। अघि नै सरकार परिवर्तनको कुरा त हामीले गरि नै हाल्यौँ। अर्को एउटा बहस के पनि भइरहेछ भने सरकार परिवर्तन यदि कथम कदाचित भइदियो भने होइन, त्यो हुने माहौल त छैन, तर कथम कदाचित भइदियो भने चाहिँ फेरि राष्ट्र ब्याङ्क टाइट भइदिन्छ वा फेरि चाहिँ नीतिहरू टाइट हुन्छन् जसका कारणले चाहिँ बजारलाई असर गर्छ कि भन्ने खालको बहस चाहिँ कतिपय ब्रोकर हाउसमा रहेछ अहिले। मैले यही प्रश्न तपाईँलाई गरेँ।
पक्कै पनि हो। अब अहिले धेरैले के भन्नुहुन्छ, एमाले सरकारमा आइसकेपछि गभर्नर साहब पनि बजारप्रति अलिकति फ्लेक्सिबल भएर आउनुभयो, बजारलाई फेभरेबल हुने पोलिसीहरू लिएर आउनुभयो। फेरि एमाले सरकारबाट हट्यो भने चाहिँ त्यो एउटा रहन्छ नै। त्यो रहँदै गर्दा एउटा कुरा मैले के भन्न चाहेँ भन्दा यदि गभर्नर साहब अब एमालेको सरकार गयो म फेरि टाइट गर्छु भन्ने लाइनमा जानुभयो भने त्यति बेला बजारलाई त इफेक्ट पार्छ पार्छ, ओभरअल इकोनोमीलाई इफेक्ट पार्छ। ब्याङ्कले लोन फाल्न सक्ने अवस्था रहँदैन। जुन अहिले अवस्था छ, लिक्विडिटी हाई भएको अवस्था छ, त्यो अझै विकराल भएर जान्छ हो। त्यो भएर गभर्नर साहब पनि उहाँ एमालेकै मान्छे अथवा एमालेकै हिसाबले त्यसरी अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँले ओभरअल सिनारियो बुझेर नै अगाडि बढ्नुहुन्छ र त्यही अनुसारले अगाडि बढ्नु पनि भएको छ। मलाई त्यही भएर उहाँ धेरै नकारात्मक भएर बजारलाई अथवा ओभरअल इकोनोमीलाई अनफेभरेबल हुने कुराहरू चाहिँ गर्नु जस्तो मलाई त्यति लाग्दैन सर।
जस्तो यो अर्थतन्त्रकै कुराकानी गर्दाखेरि एक खालको विश्लेषण चाहिँ कस्तो गरिरहेका छन् मान्छेहरूले भने अर्थतन्त्रको स्थिति उस्तै उस्तै छ, तर पनि एमालेको सरकार भएका कारण चाहिँ राष्ट्र ब्याङ्क लचिलो भयो वा अन्य राष्ट्र ब्याङ्क लचिलो भएपछि त बजारमा एउटा माहौल आइहाल्यो, त्यो चाहे सेयर बजारमा होस्, त्यो चाहे मुद्रा बजारमा, अरू कुनै पनि खालको बजारमा होस्। एक खालको तर्क चाहिँ फेरि होइन बजारको स्थिति चाहिँ त्यति धेरै चलायमान भइसकेको अवस्था होइन, तर त्यो देखाइयो भन्ने खालको तर्क छ। यो कुन तर्क चाहिँ ठिक हो खासमा?
यो तर्क तपाईँले भनेको तर्क ठिकै हो, किनभने सेयर बजार बाहेकको अरू बजार हेर्ने हो भने बजार शिथिलै छ, बजार त्यति मजाले उठ्न सकिरहेको अवस्था छैन। र हामीले कसरी पनि हेरौँ भन्दा यही सेयर बजार बिस्तारै चलायमान हुँदै जाँदा, बिस्तारै बढ्दै जाँदा यही सेयर बजारले पनि तपाईँको धेरै अरू बजारहरूलाई उचाल्न सक्छ, अपलिफ्ट गर्न सक्छ हो। अहिलेको सिनारीमा हो सेयर बजार मात्रै बढ्यो 1000 पोइन्टले, बाँकी बजार त ध्वस्त छ हो।
त्यो एकदम ठिक हो, यो पोइन्टमा ठिक हो, तर अबको केही समयपछि बजार बढ्दै जाँदा यो बजारमा हुने भनेको क्यापिटल जेनेरेसन हो। यहाँ त वेल्थ क्रिएट भइरहेछ नि त। हो, यो क्रिएट भएको वेल्थ चाहिँ बिस्तारै अरू बजारमा अरू फिल्डमा गइसकेपछि त्यो बजार पनि अपलिफ्ट हुन्छ नि। हो, त्यो भइसकेपछि फेरि सिनारी एउटा राम्रो सिनारी बन्छ। यहाँ के छ भन्दा आजको डेटमा सेयर बजार राम्रोसँग बढ्यो, राम्रो वेल्थ जेनेरेट गर्न सक्यो लगानीकर्तालाई भने यो सेयर बजारले अरू बजारलाई अपलिफ्ट गर्न सक्छ।
यो अघि नै हामीले तपाईँले नै आगामी सातामा चाहिँ बजारमा एक खालको बाउन्स ब्याक आउन सक्छ भनेर भन्दै गर्दाखेरि धेरैजनाको तर्क के पनि छ भने ओहो अब त चाडबाडको समय आयो, दसैँ आयो, दसैँ आउनलाई धेरै समय छैन, अब चाहिँ मान्छेहरूले चाहिँ एक लेभलको प्रफिट बुक गर्छन् वा प्रफिट नै नभए पनि बजारबाट निस्किन्छन्, किनभने चाडबाड मनाउनु पर्नेछ, चाडबाड अझ भड्किलो भइसकेको छ होइन। यो खालका कुराहरू पनि छन् नि। यो चाडबाडको कुराले सेलिङ प्रेसर अलिक बढी आउँछ जस्तो लाग्दैन?
यसमा मैले एउटा कुरा राख्न चाहेँ, जस्तै हामीले अहिले बजार हेरिरहेछौँ, 400 पोइन्ट घटिसक्यो बजार, यो किन घट्यो भनेर सबैले भन्छ यो ठुला लगानीकर्ताहरू बजारबाट निस्क्यो त्यही भएर घट्यो भन्छ। अनि म एउटा प्रश्न सोध्न चाहेँ तपाईँलाई, चाडबाडमा खसी किन्नलाई ठुला लगानीकर्ताले सेयर बेच्नुपर्छ र?
ठुलाले त परेन,
हो, अनि ठुलाले गर्दा बजार घटेको बजारमा रिटेलरले एउटा खसी किन्नलाई 20-30 हजार रुपियाँको सेयर बेच्दै गर्दा बजारमा त्यति ठुलो इम्प्याक्ट पर्ला र?
तर धेरैजनाले बेच्दाखेरि त इम्प्याक्ट नपर्ला र?
होइन, त्यो पर्न सक्छ, तर मैले त्यसलाई त्यसरी भन्दा पनि कसरी हेर्छु भन्दा चाडबाड सुरु भइसकेपछि तपाईँको मानिसहरू लगानीकर्ताहरू चाहिँ बजारमा सक्रिय कम हुन्छन्, कम सक्रिय हुन्छन्, त्यो हिसाबले बजार साइडवेजमा अथवा अलिअलि पोइन्ट घट्ला, तर सक्रिय कम हुन्छन् भन्दै गर्दा बायर पनि कम सक्रिय हुने भए, सेलर पनि कम सक्रिय हुने भए, त्यही भएर बजार घटेर एकदम अब चाडबाड लाग्यो अब त बजार घटेर व्यापक रूपमा तल जान्छ भन्ने चाहिँ म मान्दिनँ। हो, बजार साइडवेज बस्ला, धेरै नबढ्ला धेरै नघट्ला, तर चाहिँ चाडबाड आयो अब त बजार बढ्दै बढ्दैन अथवा घटाइ घटाइ गर्छ भन्ने चाहिँ म मान्दिनँ सर।
यो चाडबाडकै कुरा गर्दाखेरि चाहिँ यो बजार अझै घट्न सक्ला कि भन्ने कुरामा धेरैजनाको तर्क कस्तो खालको पनि छ भने अहिले त चाडबाडले केही तपाईँले भने जस्तो बजार केही साइडवेज जाला वा केही लेभल घट्ला, त्यसपछि फेरि पुस आउला होइन, त्यहाँ लोनका सेटलमेन्टहरू होला। अर्को चाहिँ फेरि होइन, माघ 7 गते त प्राय सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपोर्ट आउँछ, रिपोर्ट राम्रो आउँछ, त्यसपछि त बजार त्यो बेलासम्म त धेरै राम्रो भइसक्छ भन्ने खालको तर्क पनि छ होइन। यो दुईटा, एउटा बेरिस तर्क होला एउटा बुलिस तर्क होला होइन, यसलाई एकदम तटस्थ भएर हेर्दाखेरि चाहिँ यी तर्कहरूमा लाई के भन्नुहुन्छ?
यो दुइटै तर्कहरू छ सर। मैले देखेको यो फर्स्ट क्वार्टर, अब किनभने क्वार्टरली रिपोर्टहरू आउँछ, रिपोर्ट अनुसारले बजारले रियाक्ट गर्छ। फर्स्ट क्वार्टर हेर्दै गर्दा अधिकांश ब्याङ्कहरूले फर्स्ट क्वार्टर रिपोर्ट राम्रो निकाल्दैछन्, अहिलेसम्मको सिनारी हेर्दै गर्दा राम्रो इपिएसहरू र राम्रो फन्डामेन्टलहरू देखिरहेछ। त्यस्तै तपाईँको हाइड्रो पावर भयो, हाइड्रो पावर तपाईँले हेर्नुहुन्छ भने चारवटा क्वार्टरमध्ये फर्स्ट क्वार्टरमा उसले बढी कमाउँछ, बाई क्वार्टरमा बिस्तारै ग्रेजुअली डिक्रिज हुन्छ उसको आम्दानी भनेको तपाईँको। अनि नेपालको सेयर बजारमा वेटेज कसको बढी छ त? ब्याङ्क वित्तीय संस्था र हाइड्रोको बढी छ, र उहाँहरूको नै तपाईँको फर्स्ट क्वार्टर राम्रो आउँदैछ भने यो फन्डामेन्टलले पनि बजारलाई ड्राइभ गर्न सक्छ। बाँकी कुरा चाहिँ कन्सटेन्ट हुनु पऱ्यो फेरि। अब अहिले जुन सिनारी छ त्यही सिनारी रहिरह्यो भने लिक्विडिटीको अवस्था अरू बाँकी कुराहरू रहिरह्यो भने चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट बढी वेटेज भएको कम्पनीहरूको रिपोर्ट राम्रो आउँदैछ भनेपछि पक्कै पनि बजारलाई माथि नै लान्छ जस्तो लाग्छ मलाई।
भनेको ब्याङ्क तथा वित्तीय संस्थाको यस्तो बेलामा पनि रिपोर्ट राम्रो आयो भने त राम्रो भाउ पनि आउला नि होइन?
एकदम।
जस्तो अन्त्यमा छौँ हामी, अहिले धेरैजना लगानीकर्ताहरूले गरिरहनु भएको एउटा मेजर खालको प्रश्न चाहिँ के पनि छ भने बजारमा 2700, 2800, 2900 वा भनौँ न जुन बेला चाहिँ यसपालिको पिक जहाँ पुगेर बजार झऱ्यो होइन, त्यहाँ पुग्दै गर्दाखेरि प्रवेश गरेका लगानीकर्ताहरूले त राम्रै घाटा पनि बेहोरिसके होइन।
हजुर।
अब त्यस्ता लगानीकर्ताहरूले चाहिँ होइन अब पख पख भनेर सम्झने हो कि होइन, बजार एकलट घट्छ भने बरु स्टप लसै गरेर तल्लो बिन्दुमा किन्न सकिन्छ भन्ने आधार हुन्छ कि वा उहाँहरूले के गर्ने भनेर सोध्नु भएको छ। धेरैजना यस्ता लगानीकर्ताहरू चाहिँ अलिअलि प्यानिक हुन थाल्नु भएको हो कि जस्तो देखिया छ।
दुई किसिमका लगानीकर्ताहरू अहिले प्यानिक हुनुभएको छ। एउटा चाहिँ तपाईँको 2800, 2900, 3000मा लगानी प्रवेश गर्ने लगानीकर्ताहरू प्यानिक हुनुभएको छ। अर्को चाहिँ तपाईँको 2000को पोइन्टमा बजार हुँदै गर्दा सेयर भएको र 3000को पोइन्टमा पुग्दै गर्दा सेयर नबेचेको र तपाईँको 100 रुपियाँ प्रफिट भइसकेको थियो भने अहिले घटेर 50 रुपियाँमा झरेको, दुई प्रकारको लगानीकर्ताहरू अहिले प्यानिक हुनुहुन्छ। अब अहिले यस्तो लगानीकर्तालाई म के भन्न चाहन्छु भन्दा हामीसँग क्यास छ भने अझै हामी लगानी गर्न सक्छौँ भने यो विभिन्न किन झर्दो बजारमा चाहिँ हामीले सपोर्ट पोइन्टमा चाहिँ लगानी गर्नुपर्छ। भनेको झरिरहेको बजारमा झ्यापझ्याप लगानी गर्नु हुँदैन, तपाईँको झरिरहेको नाइफमा झ्याप्प हातले समात्नु हुन्न भने जस्तै सपोर्ट पोइन्टमा चाहिँ हामीले बिस्तारै लगानीहरू इन्जेक्ट गर्न सकिन्छ। र अब लगानी गर्ने कतिखेर भन्दाखेरि चाहिँ जुन बेला बजारले बाउन्स ब्याक लिन्छ विथ भोल्युम, एभरेज भोल्युमभन्दा राम्रो भोल्युमसहित बजार बढ्न थालेछ भने त्यति बेला चाहिँ हामी लगानी गर्न सकियो। र जुन पोइन्टमा अहिले लगानीकर्ताहरू प्यानिक भएर बस्नुभएको छ उहाँहरूलाई मैले के सुझाव दिन्छु भन्दा सपोर्ट जोनमा चाहिँ तपाईँहरूको एक्स्ट्रा क्यास छ भने लगानी गर्नुहोस्, होइन भने यो पोइन्टबाट चाहिँ अब भयो मलाई त बजारले दिएन भनेर बेचेर सधैँको लागि बजारबाट बाहिर गर्ने हुने काम चाहिँ नगर्नुहोस् कि तपाईँलाई प्रोफिट पनि आउँछ र बजारले राम्रो प्रोफिट तपाईँलाई दिन्छ। यसमा चाहिँ मैले कुनै पनि डाउट देख्दिनँ।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै बजार विमर्शको यो दोस्रो अङ्क यहीँ सकिन्छ। आगामी साता पनि हामी चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्न उपस्थित हुनेछौँ। तपाईँलाई उहाँलाई सोध्नुपर्ने कुनै पनि प्रश्न छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ रहेको आस्क एन एक्सपर्ट जुन अप्सन छ त्यहाँ अप्सनमा गएर तपाईँले प्रश्न टिपाउन सक्नुहुनेछ। तपाईँले टिपाउनु भएका प्रश्नका आधारमा हामी यो बहसलाई अझ बढी इन्टरेक्टिभ बनाउने प्रयासमा हुनेछौँ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।